हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फङ्सन ब्लगमा। आज चाहिँ म बेतना सिमसारको ब्लग बनाउन आइरहेको छु। आज छुट्टीको दिनमा देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ टिकट घर। छोडा कति अरे
एकजनाको रु 50।
एकजनाको रु 50,
हजुर, 10 वर्षदेखि मुनिको निःशुल्क।
उसको त लाग्दैन होला नि त।
लाग्दैन हजुर, लाग्दैन।
ल यो फुल कलरिङ फुल रहेछ। अरे हो, यहाँ त बाँस के खालको रहेछ हौ यो त, कस्तो खाले बाँस देख्न सक्नुहुन्छ साथीहरू। लङ टाइम पछि बेतना भित्र छिडेकै साथीहरू म चाहिँ, किनकि पहिला यसरी बनाएको थिएन यो ठाउँहरू, निकै जिङ्ग्रिङ्ग अवस्थामा थियो। धेरै वर्षपछि छिर्दाखेरि यति राम्रो बनाएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँको खास विशेषता भनेको त्यो ठुलो कछुवा चाहिँ रहेको छ यहाँनिर, नाङ्लो जत्रो कछुवा छ यहाँनिर। बोर्डिङ खेल्ने ठाउँ रहेको छ। कता गयो यो चाहिँ? हाँसहरू खेलिरहेछ। अहिले त यस्तो ठाउँ बनाइदिएको रहेछ, यो बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ, पहिला यस्तो थिएन यहाँनिर। मोरङ जिल्लामा पाइने जडीबुटीहरू र तिनको औषधि उपयोगिता, श्री बेतना सिमसार, बेलबारी मोरङ। के के छ त हेर्नुहोस् है जडीबुटीहरू। स्कुले भाइहरू बोर्डिङ खेलिरहेछ यहाँनिर। मजा आयो खेल्नु? के छ साइली र कान्छी, ठिक छ? आज मेरो भ्लगमा पहिलोचोटि देखा पर्दैछिन्, छिन्, म पनि छिन्। भाइहरू कुन स्कुलबाट आएको? यहीँ बेलबारी हो? बुधबारे, शुक्रबारे? कहाँ हो शुक्रबारे भनेको? ए लालभिती हो। ओ त्यो पुलमुनिको है। ओहो, आज यस्तो मौसम पनि क्लियर छ कि साथीहरू देख्न सक्नुहुन्छ। स्काईहरूको आमा बबाल छ नि, स्काईको क्लाउडहरू देख्न सक्नुहुन्छ साथीहरू। आमा यस्तो बबाल देखिरहेछ। कहाँबाट आउनु भएको बहिनीहरू? आज छुट्टी छ है स्कुल? खै त बहिनीहरू त बोल्नु भएन त, लजाउनु भयो के हो? यहाँ बाबुहरू घुमिरहलो। कहाँबाट आउनु भएको तपाईँहरू? कहाँबाट आउनु भएको? सलकपुरबाट आउनु भएको? यहाँ पनि अहिले यस्तो बनाइदिएको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। पर कमिला राखिदिएको छ, ठुलो कमिला देख्न सक्नुहुन्छ साथीहरू। बहिनीहरू कहाँबाट आउनु भएको?
हामी महेन्द्र स्कुलबाट।
लालभिती?
नै शुक्रबारे।
ए शुक्रबारेबाट।
कति क्लास सोध्नु नि?
कस्तो लाग्यो त?
एकदम नरमाइलो।
ए हो, किन यस्तो बोरिङ हो? बहिनीहरूलाई सोधेको शुक्रबारेबाट आउनु भएको रहेछ, एकदम बोरिङ लाग्यो अरे। अब फ्रीमा पस्नु पाउँदा त बोरिङै हुन्छ नि, पैसा तिरेको भए पो पैसा असुल हुने त। सानो सानो भाइहरू यहाँनिर बोर्डिङ खेलिरहेछ, देख्न सक्नुहुन्छ हाँसमा।
साथीहरू यहाँ आउँदा चाहिँ एकदम ज्ञानी भएर आउनु होला, किनकि यहाँनिर सिसी क्यामेराले तपाईँहरूलाई वाच गरिरहेको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ साथीहरू यो पानी कन्ट्रोल गर्ने, यताको पानीहरू यता कन्ट्रोल गर्ने। यहाँनिर
कुतेहरू हो नि त। खोइ त माछा म त एउटा टिपेर खाएँ।
खानु त जानु त, माछा खानु।
माछाको काँडा
कत्रो कत्रो माछा छ यहाँ त।
पर्पल कलरको छ।
कहाँबाट आउनु भएको तपाईँहरू? खोर्सानीबाट, विराट चोकबाट। के खानुहुन्छ अरे सानो बाबु? माछा खाइदिनुहुन्छ? घाँटीमा अड्किँदैन नि त्यत्रो ठुलो माछा?
त्यही त नि है।
बाबुभन्दा ठुलो ठुलो माछा रहेछ छ नि, टाढोबाट पो यो देखेको त यस्तो आमामा माछा कुदेको यार।
छैन। देखिन्छ माछा आएको त तपाईँले? मोबाइलले हात नहाल्नु।
I love बेतना सिमसार। कहाँबाट आउनुभएको बाबुहरू? हजुर, भौनेबाट आउनुभएको। रमाइलो छ? यो बारेकोदेखि उता चाहिँ जानु एलाउड छैन जस्तो लाग्यो मलाई, किनकि त्यहाँ बारी रहेछ, देख्न सक्नुहुन्छ। र त्यही वरिपरि होला, त्यही पनि जाँदैछ, जानु चाहिँ त्यो कहाँसम्म जान्छ। त्यहीँबाट घुमायो। आज निकै राम्रो दिन छ र हावा पनि राम्रो चलिरहेछ, चिसो चिसो मौसम छ। यति राम्रो हाम्रो नेपालको झन्डा फरफराइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। बेतना सिमसारभित्र चाहिँ यता यो साइडतिर चाहिँ, यो जङ्गलको साइडतिर चाहिँ पिकनिक खाने ठाउँ, पिकनिक स्पट रहेको छ। यहाँबाट भित्र भित्र पिकनिक स्पटहरू रहेको छ। स्कुले स्टुडेन्टहरू यहाँनिर आज छुट्टीको बेलामा आएर खेलिरहेछ। बिस्तारै बिस्तारै आउनु हुँदैछ। कहाँबाट आउनु भएको हजुरहरू?
हामी चाहिँ सुनसरीबाट।
सुनसरी? कुन ठाउँ सुनसरी?
विराटनगर।
विराटनगरबाटै आउनु भएको? कस्तो लाग्छ यहाँको सिमसार हजुरहरूलाई? धेरै रमाइलो है। उहाँहरू विराटनगरबाट आउनुभएको अरे।
माछा चाहिँ यहाँ दुईपट्टि नै छ साथीहरू, देख्न सक्नुहुन्छ। यो झरनामा पनि खेलिरहेछ माछाहरू, कति ठुल्ठुलो माछाहरू देख्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ मुङ्ग्री माछाहरू थियो भने अहिले चाहिँ मुङ्ग्री माछा त्यति छैन रहेछ, देख्न सक्नुहुन्छ। यो सबै पोखरीको माछाहरू नै जस्तो लाग्यो। यो कुन माछा हो, माछाको नाम त थाहा भएन मलाई। अब बहिनीहरूले ठोकाउने पर्यो है, ठोकाउने पर्यो। हेलो, कहाँबाट आउनु भएको बाबुहरू? सलकपुरबाट। मजा आउँछ खेल्नु? आज छुट्टी छ स्कुल? एक राउन्डको कति हो? 2000। ओ टिकटक क्रेजीहरू देख्न सक्नुहुन्छ, बेलबारी छको टिकटक क्रेजीहरू।
ज्यानमा हौ भेलबारी साथको होइन।
यो पनि बोट पनि चलाउनु पर्ने, त्यो त ढिलो भयो, बाउनु नभएर मलाई त बोट खेल्नु मन पर्यो।
माछा कति धेरै छ साथीहरू, देख्न सक्नुहुन्छ। ओहो, माछा हेरिराखौँ जस्तो लाग्छ यार। उहाँ दिदीहरूले माछालाई भुजा दिनु ल्याइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ओ बाफ्रे माछा देख्नु, बाफ्रे। लु हेर्नुहोस् रमिता, अब माछाको भुजा फालिदिनु राख्नु भएको छ उहाँहरूले।
कतिले यो माछा बेच्छ बेच्दैन नि?
बेच्छ रहेछ, वर्षमा निकाल्दो रहेछ एकपल्ट। खै माछाहरू पहिला त यहाँ मुङ्ग्री मुङ्ग्री थियो, अहिले त मुङ्ग्री छैन रहेछ। यो के हो, रौ नै होला के हो? ओहो माछाहरू रमितै देखिन्छ नि हौ बाफ्रे माछाहरू। ऐ भुजा बोकेर आउनु मन लागेको थियो क्या मलाई। माछा रमिता हेर्नेहरू हेर हेर कति साना साना नानी बाबुहरू
अलिकति।
बेतना सिमसारमा आएर फोटोहरू खिचाइराख्नु भएको छ सबैजना। आज छुट्टीको दिनमा निकै नै आउने गर्छ यहाँनिर। यता चाहिँ कमेलीमा फोटो खिच्दै ठुलो ठुलो बाबुहरू खेल्नु हुँदो रहेछ। पिङ हेलो, होइन होइन, सानो सानो डेढी माछा रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ काठको यो पुल बनाइदिएको रहेछ, देख्न सक्नुहुन्छ।
आमा भाग्छिन् है।
यता होइन नि, यता फोटो खिचिराख्नु भएको छ।
पानीमा बस्ने
पानीमा बस्ने झारहरू
माछाले खान्छ।
लेउ खान्छ माछाले।
मलाई।
कमन रहेछ नि त यो त ग्रास। बहिनीहरू कहाँबाट आउनुभएको?
हामी इटरीबाट।
ए इटरीबाट आउनुभएको।
हाम्रो
तरहराको पो राम्रो छ भन्दै थियो होइन?
राम्रो छ अरे, म त गएको छैन।
तरहराको पार्कलाई के भन्छ?
थाहा छैन। हाम्रो एउटा ग्रुप फोटो खिचिदिउँ न।
हो
हजुर।
हजुर, हङसेन। हजुर,
हामी आउँछौँ।
एन्टीमा खिच्न आउनुभएको छ।
होइन दाइ, होइन, हाम्रो एउटा फोटो खिचिदिउँ न।
हेलो, यहाँनिर चाहिँ केटाकेटीहरू आएर फोटो खिच्ने ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ। फोटो खिच्नुलाई त एकदमै राम्रो ठाउँ रहेको छ यो। यहाँनिर कमिलाको ठुलो स्ट्याचु राखिदिएको छ यो बेतना तालमा, बेतना सिमसारमा। यहाँ बहिनीहरू चाहिँ इटरीबाट आउनु भएको अरे घुम्नलाई। बेतना सिमसार साथीहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ निकै घाम आइरहेको छ। त्यहाँ दुईजना बहिनीहरू बसिराख्नु भएको छ चौतारामा। यहाँ चाहिँ सानो पोखरी रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। पानी त कति फोहोर रहेछ हौ। यहाँ माछा हालेको होला साथीहरू, चाल त गर्दैछ तर फोहोर पानी। राजा हाँसहरू देख्न सक्नुहुन्छ, कत्रो कत्रो छ। यो चाहिँ सानोतिनो चिडियाघर छ यहाँनिर। सेतो खाले मुसा रहेछ यो। हो, सेतो खाले मुसा,
ए बच्चा ब्याउँदै हो क्या त ऊ।
सेतो खाले मुसाहरू मजाले सुतिरहेछ यहाँ।
बच्चा ब्याउ।
भुर्चल कि के भन्छ नि, गिद्ध भुर्चल है। आमा यार, अरे दुइटा पो रहेछ त, भाग्नु खोजेको है तिनीहरू, उड्नु खोजेको। ओइ आइज, दुइटा गिद्ध रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। हो, उड्नु खोज्दैछ, सर्कस देखाउँदैछ। यो चाहिँ साथीहरू कब्रस्तान छ है यहाँनिर चाहिँ। यहाँनिर फुलहरू रोपेको रहेछ, देख्न सक्नुहुन्छ कति राम्रो फुलहरू। यहाँ चाहिँ खरायो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ, सानो सानो खरायोहरू मस्त सुतिरहेछ, देख्न सक्नुहुन्छ। गर्मी भए जस्तो छ खरायोलाई। यहाँ यो चाहिँ अजिङ्गरको टाउको हो साथीहरू, देख्न सक्नुहुन्छ। त्यही उल्लु रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ उल्लु।
लाटको सेरो कति मजाले हेरिरहेछ। वन कुखुरा कालिज, वन कुखुरा कालिजलाई वन कुखुरा भन्ने गरिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। एउटै रहेछ। यता बुढी बुढी आमाहरू पनि आउनु भएको रहेछ, बोजूहरू।
लुइचे।
यो चाहिँ लुइचे हो?
लुइ होइन, अर्को कुखुरा ल्याएको छैन।
के खाले कुखुरा हो यो त?
खै कुन कुन खाले ल्याएको छन्, यो गाउँकै होला।
होइन, यो गाउँको यो के कुखुरा हो?
लुइचे होइन, यो त्यही त गाउँमै पाली हुर्काइ गरेको
कति राम्रो कुखुराहरू,
है। हेर त नानी, सानो कुखुरा यही पो बाँच्दो रहेछ, के गर्दो रहेछ।
कुन खाले कुखुरा हो देख्न सक्नुहुन्छ।
लुइचे
सिट ढल्केको छ घरमा?
चङ्खो चाहिँ चङ्खो रहेछ है, चङ्खो त चङ्खो।
ओहो, आउँदो रहेछ। तर के खान्छ र यिनीहरूले यो?
लुइचे यी मकै यो खाँदो रहेछ त भुजा,
भुजा पनि खाइदियो।
खाँदो त भुजा
हो मङ्की, मङ्की
चिता यसले।
बाँदर रहेछ यहाँ, सानो बच्चा बाँदर रहेछ यहाँनिर। के हेरेको? आमाम लम्पसार सुतेर हेरिरहेछ। ओइ ओइ, यसले तान्नु खोजेको।
बुवा मङ्कीलाई दिनु है बुवा।
अर्कोले गर्छ त।
मला हुलचिल ब्राउन फिस ओल के अरे, हेर्दा त उल्लु जस्तो देखिँदो रहेछ।
अलिक।
यो चाहिँ साथीहरू हुलचिल रहेछ है, देख्न सक्नुहुन्छ। हेर्दा त उल्लु जस्तै देखिँदो रहेछ यो पनि। नमस्ते गर, नमस्कार गर्छ अरे, नमस्ते गर। ओइ नमस्ते गर,
यसले गर्छ त यसरी गर्थ्यो।
खोइ त गरेन, नमस्कार गर।
यसले खानेकुरा दियो भने
आएर टन्न भएको छ।
यहाँबाट चाहिँ कति राम्रो देखिँदो रहेछ साथीहरू, त्यहाँनिर पानी देख्न सक्नुहुन्छ। एउटा मात्रै छ क्या चितल पनि। साथीहरू चितल दुईटा देखे, एउटा यहाँ आउँदैछ, एउटा चाहिँ ऊ त्यो भित्र रहेछ, यहाँबाट देखिँदैन, अलिअलि हिँड्दैछ, जङ्गलभित्र छिड्यो। साथीहरू यो चाहिँ सेल्फी ब्रिज छ है, यो बेतना सिमसारभित्रमा रहेको बाटोबाट देखिन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ बेतना ताल रहेको छ, यहाँ चाहिँ डुङ्गाहरू छैन, डुङ्गा चाहिँ माथिल्लोपट्टि छ। भलिबल खेलाडी पो रहेछ नि बहिनीहरू। ओहो, कहाँ खेलेर आउनु भएको तपाईँहरू? ए लक्ष्मीमार्ग खेलेर आउनु भएको? जित्यो, फाइनल दियो आज?
भोलि फाइनल हो।
फाइनलमा पुग्यौँ क्या अन्त, फाइनलमा चाहिँ पुग्यौँ।
हो बेल हो र।
हाम्रो हार्ने चान्स नै छैन।
ल कङ्ग्रेस, अग्रिम शुभकामना है। माछा छोड त होइन, यो पोखरीमै पाल्ने माछा होला हौ।
त्यहाँ मुङ्ग्री
यहाँ हाँसले भुजा खाँदैछ। बेतनामा माछाको मात्रै रमिता हुने रहेछ। आमाहरूले पनि रमिता लिनुभयो माछा हेरेर। कत्रो कत्रो छ है माछा, ठुल्ठुलो माछा। रमाइराख्नु भएको छ, भिडियो खिचेर हेर्दै रमाउनु भएको छ आमाहरू। आज हाम्रो यात्रा थियो बेतना सिमसारको। देख्न सक्नुहुन्छ बेतना सिमसारमा अहिले साँझ साँझ परेपछि त निकै मान्छेहरू आउने गर्छ यो ठाउँमा। यहाँ बाबुहरूले माछा हेरिराख्नु भएको छ। मुनि माछा निकै नै भुजा हाल्नुपर्छ, माछाहरू यत्तिकै आउने गर्छ। देख्न सक्नुहुन्छ माछा, ओ कति धेरै माछाहरू यहाँ। ए उडाएर उहाँ पुऱ्याइहाल्यो।
हुँदैन है अहिले लडो भन्दा तेरो फेरि बहिनीलाई कसले निकालिदिन्छ? कसले निकालिदिँदैन यहाँ। कताबाट निकाल्नु?
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी लेटाङबाट।
हजुर, लेटाङबाट आउनुभएको।
हजुर,
कस्तो लाग्छ यहाँको बेतना सिमसार?
राम्रो रमाइलो।
रमाइलो।
हजुर,
बेतनाकै लागि आउनुभएको तपाईँहरू घुम्दै? बेतना सिमसार। साथीहरू, यो सेल्फी ब्रिजमा चाहिँ निकै नै रमिता हुन्छ, माछाहरू धेरै नै देखिन्छ यो ठाउँमा। दिन गएको पनि थाहा हुँदैन। एक बोरा चाहिँ भुजा बोकेर आउनुपर्ने हुन्छ माछाको रमिता हेर्नुलाई। एकदम रमाइलो लाग्छ, रमाइलो ठाउँ रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। केटाकेटीहरूले यहाँनिर अजिङ्गर हेर्दैछ, एउटा रहेछ अजिङ्गर। टोक्लाई सुतै खतरा छ बुढा मान्छेको। बेतना सिमसार। अब त हामी घुमिसक्यौँ बेतना सिमसार। अब हामी घरतिर लाग्नेछौँ खाजासाजा खाएर। सानो सानो नानी बाबुहरू पिङ खेल्दैछ यहाँ।
हामी सानो छ भने कसले ठुलो मानेछ त?
बाँसभरि लबरियाहरूले यहाँनिर नाम लेखेको रहेछ, टुप्पी टुप्पीसँग नामहरू लेखेको रहेछ।
तपाईँको एउटा बिदाको
ओ ब्रेडेन, गर्लफ्रेन्डको नाम लेख्दै हो।